सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको तत्कालीन विजयपुर किराँत दरबार गढीमा रहेको मुन्दुमी सामग्री वाबु चिन्डोमाथि मिति 2083 साउन 11 गते राति भएको कायरतापूर्ण आक्रमणप्रति किराँत राई याखा केन्द्रीय कार्य समिति घोर भर्सना गर्दछ। रातिको समयमा सांस्कृतिक स्थलमा भएको कायरतापूर्ण आक्रमणप्रति धरान सुनसरी प्रदेश नम्बर 1 हुँदै देश तथा विदेशमा ध्यान केन्द्रित भएको छ। वर्तमान नेपालको किराँतकालमा एलम्बरदेखि जितेदास्तीसम्म किराँत वंशले शासन गरेको र पृथ्वीनारायण शाहको कथित एकीकरण अघि पूर्व नेपालमा वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भएको नेपालको आधिकारिक इतिहासमा उल्लेख छ। नेपालको लिखित अलिखित इतिहास तथ्य अनुसार विजयपुरको अन्तिम राजा बुद्धिकर्ण राय राई रहेको थियो। यसअघि विजयनारायण राय लगायतले शासन गरेको इतिहास छ। पृथ्वीनारायण शाह र तत्कालीन शासकबीच भएको भनिएको सम्झौता विवादितमा पनि राय राई नै भनेर उल्लेख छ। दशकौँ अघि प्रकाशित विभिन्न पुस्तक, भिडियो, अडियो लगायत प्रमाणहरूले यही बोल्दछ। धेरै इतिहासकारहरू स्वयं विद्वान लिम्बू लेखकहरू मार्फत प्रकाशित पुस्तकमा समेत बुद्धिकर्ण राई नै रहेको लिखित प्रशस्त भेटिन्छन्, जुन प्रायोजित होइन र तथ्य हो, प्रमाण हो। गोर्खाली शासकहरूबाट बुद्धिकर्ण राई विक्रम सम्वत 1834 साउनमा हत्या भएको इतिहास पाइन्छ। बुद्धिकर्ण राई भारत गए पछाडि गोर्खाली सेनासँग 1831मा भएको सम्झौता पनि श्री सुन राय, श्री कुम राय, श्री जुङ राय भनेर सम्बोधन भएको पाइन्छ। बुद्धिकर्ण राईलाई पछिल्लो समयमा आएर लिम्बू समुदायले लिम्बू, याक्खा समुदायले याक्खा दाबी गर्दै आउनुभएको छ। बुद्धिकर्ण राई लिम्बू याक्खा जे भए पनि तत्कालीन अवस्थाको समाज सुधारक, राजनीतिक व्यक्ति वा किराँत सभ्यतासँग सम्बन्धित शासक हुनुहुन्थ्यो। यो राज्यको संस्थापक हुनुहुन्थ्यो। सुनसरी धरानमा विक्रम सम्वत 2074 साल विजयपुर दरबार क्षेत्र एकीकृत सहरी विकास योजना अन्तर्गत आयोजना अन्तर्गत धरान खानेपानी आयोजनाको ट्याङ्की बनाउन लाग्दा किराँत राई याखा, किराँत याक्थुम चुम्लुङ, किराँत याखा चुम्मा, सुनुवार सेवा समाज लगायत आदिवासी जनजाति सङ्घ संस्था मार्फत विजयपुर दरबार संरक्षणका लागि संयुक्त रूपमा आन्दोलन भएको स्मरण छ। त्यस पश्चात 2074 माघ 9 गते धरान उपमहानगरपालिकाका तत्कालीन नगर प्रमुख तारा सुब्बा, उपप्रमुख मन्जु भण्डारी र चार किराँत लगायतका आदिवासी जनजाति सङ्घ संस्था जिम्मेवार व्यक्तिहरू जम्मा 24 जनाले हस्ताक्षर गरी 18 बुँदे सहमति भएको विविधै छ। सहमति अनुसार त्यहाँ पानी ट्याङ्की नबनाउने, ऐतिहासिक विजयपुर दरबार क्षेत्रलाई चार किराँतले संयुक्त रूपमा संरक्षण र साझा सांस्कृतिक स्थलको रूपमा विकास गर्ने सहमति भएको स्मरण गराउँदै विगतमा भएको सम्झौता दस्तावेजहरूलाई अक्षुण्ण राख्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। साझा सहअस्तित्व र आपसी सहमति कायम हुने गरी विजयपुर क्षेत्रको मुख्य प्रवेशद्वारमा राई, लिम्बू, याखा, सुनुवारको सांस्कृतिक प्रतीक चिन्ह स्थापना भएको छ। विजयपुर दरबार भएको स्थलमा याखा वडा नम्बर 13, 14 लगायतले 30 वर्ष अघि 2053 सालबाट साकेला पूजा गर्दै आएको थियो। त्यहाँ तत्कालीन गङ्गा राई, रामकुमार राई, डिबी थुलुङ लगायतले पूजा गर्न सुरु गर्नुभएको थियो। नेपाल सरकार र तत्कालीन माओवादी द्वन्द्वको अन्त्य पछाडि 2066 सालदेखि उभौली उधौलीमा सांस्कृतिक कार्य साकेला नाच प्रस्तुत गरे आएको तथ्य छ। तत्कालीन धरान उपमहानगरपालिका र चार किराँत सहमतिपछि पक्की गेट बोर्डहरू राखिनुका साथै किराँत राई याखाले 7-8 वर्ष अगाडि सांस्कृतिक बाजा, ढोल, वाबु, चिन्डो पूजा गर्ने थान रहेको र पूजा गर्ने थान याखाले नै घेराबार गरेको हो। यसैगरी किराँत याक्थुङ चुम्लुङले पूजा गर्ने स्थलमा मूर्तिहरू सिलाम साकमा, किराँत धर्मबन्धु फागुनन्दको पूजा स्थल फेदाङमाहरूको याङराङ सिंह युमा रहेको छ। विजयपुर दरबारमा रहेको स्थलमा सहमति अनुसार नै चारवटा सांस्कृतिक चिन्हहरू राख्ने गरी चारवटा स्तम्भ राखिएको थियो। यस क्षेत्रभित्र हिन्दू समुदायको पञ्चकन्या, शिव, विन्ध्यवासिनी नामक मन्दिरहरू पनि रहेको निर्माण भएको छ। यसरी साझा सहमति अनुसार सांस्कृतिक संरचना निर्माण भई हरेक वर्ष उधौली उभौलीमा सबैले आआफ्नो समुदायको तर्फबाट पूजा गर्ने र सांस्कृतिक प्रस्तुति गर्ने कार्य हुँदै आएको अवस्था छ। दशकौँदेखि मिलेर सांस्कृतिक क्रियाकलाप भइरहेको स्थितिमा विजयपुर दरबार क्षेत्रमा रहेको राई समुदायको धार्मिक सांस्कृतिक मुन्दुमी सामग्री वाबु चिन्डोमा आक्रमण हुनु निन्दनीय कार्य हो। यस्तो साम्प्रदायिक अतिवादी क्रियाकलाप धरान उपमहानगरपालिका सुनसरी जिल्ला 1 नम्बर प्रदेशलाई मात्र होइन सिङ्गो नेपाललाई नकारात्मक असर पार्दछ। वाबु चिन्डोमाथि 2083 साउन 11 गते राति भएको कायरतापूर्ण आक्रमण अघि केही व्यक्तिहरूले दुई समुदायमाथि भ्रम छर्ने, तथ्यहीन कुराहरू प्रचार गर्ने, सिङ्गो राई समुदाय विरुद्ध कानुनले वर्जित शब्दहरू प्रयोग गर्दै सांस्कृतिक संरचना रहेको स्तम्भ हल्लाउने, प्रहार गरेर चोट पुर्याउने जस्ता अनैतिक, आपत्तिजनक, घृणित र गैरकानुनी कार्यहरू भइरहेको थियो।
सामाजिक सञ्जालको दुरुपयोग गर्दै साम्प्रदायिक सद्भाव खलल पार्ने प्रयास भइरहँदा पनि राई समुदायले संयमित अपनायो। छलफलको नाममा बोलाएर महिला नेतृत्वमाथि हुलहुज्जत प्रयास भए पछाडि इलाका प्रहरी कार्यालयसम्म विषय पुगेको तथ्य छ। केही व्यक्तिहरूबाट मिलेर बसेको समाज भाँड्न उद्यत क्रियाकलापहरूसहित संसारभर रहेका किराँत राई समुदाय चासो, चिन्ता र घृणा व्यक्त गरिरहेका छन्। साम्प्रदायिक सद्भाव भड्काउने एउटा समुदायले अप्रमाणित लान्छनाहरू लगाउने जस्ता असामाजिक एवं घृणित कार्यहरू रोक्न र विजयपुर दरबार क्षेत्रमा चार किराँतको साझा सांस्कृतिक थलोको रूपमा विकास गर्नुपर्दछ। किराँत राई समुदायको मुन्दुमी सामग्री चिन्डो उखेलेर फ्याँक्ने व्यक्तिहरूको खोजी गरी कडाभन्दा कडा कानुनी कारबाही गरियोस्। हाम्रो यो माग छ तपसिल। किराँत विजयपुर दरबार क्षेत्रमा रहेको किराँत राई समुदायको मुन्दुमी सामग्री वाबु चिन्डो स्थानीय प्रशासन, इलाका प्रहरी कार्यालय, राजनीतिक तथा सामाजिक सङ्घ संस्थाको उपस्थितिमा जस्ताको तस्तै ठडियोस्, राखियोस्। 2मा साम्प्रदायिक सद्भाव खलल ल्याउने उद्देश्यले मुन्दुमी सामग्री वाबु चिन्डो ढाल्ने व्यक्ति जो भए पनि अनुसन्धान गरेर हदैसम्मको कानुनी कारबाही गरियोस्। 3 किराँत विजयपुर दरबार ऐतिहासिक एवं पुरातात्विक अध्ययनका लागि तत्काल पहल गरियोस्। 4 साम्प्रदायिक हिंसा फैलिन सक्ने अवस्थामा मध्यनजर गरी समुदाय विरुद्ध नकारात्मक भावना फैलाउने कार्य तत्काल बन्द गरियोस्। 5 नेपालमा सामाजिक सञ्जालको दुरुपयोग सामाजिक समस्याको रूपमा स्थापित हुँदै गएको छ। साम्प्रदायिक हिंसा हुन सक्ने गरी जथाभावी दुरुपयोग नियन्त्रण गरियोस्। अध्यक्ष जीवन हातासो राई, महासचिव भीम राई। सही।
अनि आज हजुरहरूको त्यो मिटिङमा के उपमहानगरपालिकामा के कति पुग्यो?
त्यहाँ पनि यो हामीले ज्ञापन पत्र दियौँ, उहाँले पनि हामी लाग्छौँ त्यसलाई उठाउने कुरा भन्नुभयो।
ज्ञापन पत्र मात्रै यो चाँडोभन्दा चाँडो हाम्रो अनुसन्धान सकिनेछ। त्यसमा हाम्रो इन्सपेक्टर साहब पनि हुनुहुन्छ, हाम्रो
हुन्छ। अब डिसी साहब, हामी आज त्यो स्थलगत निरीक्षण पनि गऱ्यौँ, औपचारिक रूपमा निरीक्षण गऱ्यौँ। त्यस पछाडि नगर महानगरसँग कार्यवाहक मेयर साहबसँग पनि हामी बस्यौँ। अब यो सहित अध्यक्षज्यूले राख्नुहुन्छ, यो ज्ञापन पत्र बुझाइदिनु हुनको लागि अध्यक्षज्यूलाई।
मलाई म यो अफ the record यो आज
पटक भइसक्यो कि डिएसपी साहब, इन्सपेक्टर साहब, यहाँहरू सबैलाई चाहिँ किराँत राई केन्द्रीय कार्य समितिको तर्फबाट हाम्रो यो टिमबाट चाहिँ हार्दिक सेवा नमस्कार गर्न चाहन्छु। हामीले यही बुझ्न खोजेका थियौँ, 19 दिन भयो अहिलेसम्म अनुसन्धानको कहाँ पुग्यो, त्यस पछाडि त्यसको डेभलपिङ रिपोर्टहरू के छ भनेर त्यही बुझ्न आएको थियौँ। अघि तपाईँले सुरुमै प्रश्न गर्नुभन्दा अगाडि नै केही त भन्नुभयो, तथापि अब हामी अन्यलमै छौँ अझै पनि। अलिकति दबाब नपुगेर चाहिँ छ नि, अलिकति चाहिँ प्रभाव चाहिँ लिम्बूहरूको चाहिँ कता कता चाहिँ प्रभाव होइन, त्यहाँ उखेलेर फाल्नुपर्छ अथवा चाहिँ त्यो हटाउनुपर्छ अथवा चाहिँ त्यहाँ चाहिँ छैन होइन, त्यो हटाएपछि मात्रै कुरा हुन्छ भन्ने उहाँहरूको आइरहेको थियो। र खास त्यो कारणले गर्दाखेरि हो कि के हो, हाम्रो चाहिँ छ नि जिल्लाहरूलाई यहाँ प्रदेशहरूलाई चाहिँ छ नि स्थानीय सरकारले पनि कतै इलाका प्रहरी कार्यालयले पनि अलिकति चाहिँ छ नि कम रेस्पोन्स गरेको हो कि भन्ने चाहिँ हामीलाई चाहिँ फिल भएरै हामी चाहिँ काठमाडौँबाट चाहिँ मेरो टिममा मेरो नेतृत्वमा हामी चाहिँ महासचिवज्यू, उहाँ उपाध्यक्षज्यूदेखि लिएर थुप्रै आएको छौँ हामी, प्रदेशको अध्यक्षज्यूदेखि लिएर उहाँ के अरे प्रदेशको सचिवज्यूदेखि लिएर हामी थुप्रै यहाँ चाहिँ वडाहरूदेखि लिएर थुप्रै आएको छौँ। अघि ठुलो टिम थियो। र चाहिँ हामीलाई प्रश्न चाहिँ के हो भने आइराखेको चाहिँ चुम्लुङको अध्यक्षहरू केन्द्रबाट चाहिँ आइसक्यो, यहाँ आएर चाहिँ त्यहाँ चाहिँ अनेक गरिराखेको छ, तपाईँहरू चाहिँ नआउने, यहाँ चाहिँ हामी हारेको हौँ, हाम्रो चाहिँ त्यत्रो चाहिँ शिर छेदन भइसक्यो होइन, त्यत्रो चाहिँ शिर चाहिँ ढालिसक्यो, त्यस कारणले गर्दा के हो त्यो चाहिँ भनेर एकदम प्रश्न आउने चाहिँ मलाई चाहिँ र हाम्रो केन्द्रीय कार्य समितिले र विशेष गरी चाहिँ हाम्रो चाहिँ राजेन्द्र सर उहाँहरूलाई आउने कुरो त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ प्रत्यक्ष रूपमा आएको हौँ। अब यसमा तपाईँले अब अनुसन्धानको चाहिँ त्यो एउटा के भन्छ चाहिँ त्यो पेरिमिटर अथवा चाहिँ त्यो बाउन्ड्रीको त कुरा गर्नुभयो होइन, तर अब चाहिँ हामीलाई चाहिँ एकदम रिजल्ट कहिलेसम्म दिन सक्नुहुन्छ? किनभने एकछिन चाहिँ तपाईँको कुरा सुन्दाखेरि लगभग मान्छे चाहिँ सस्पेक्टेड मान्छे चाहिँ थाहा भइसकेको छ, तर त्यसलाई चाहिँ छ नि होइन तपाईँको चाहिँ उ गऱ्यो भने चाहिँ नि अलिक फ्ल्यास भयो भने चाहिँ फेरि अनुसन्धानमा चाहिँ त्यसले चाहिँ इन्भेस्टिगेसनमा चाहिँ प्रभाव पार्छ कि भन्ने खालको चाहिँ यसरी होइन त्यसरी बुझेँ मैले चाहिँ।
अब यदि त्यस्तो हो भने हामी चाँडै रिजल्ट पाउँछौँ भन्ने चाहिँ हामीलाई फिल छ। तर दिन चाहिँ गनेर चाहिँ कति हुनसक्छ हामीले पनि यहाँ चाहिँ जवाफ दिनुपर्ने छ कि विश्वबाट चाहिँ आएको आएकै छ। लिम्बूहरूले चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ त्यहाँ हाम्रो ऊ पनि फालिसके, निकाल पनि भन्छ होइन। उनीहरू चाहिँ त्यहाँ चाहिँ मार्च पास गरिरहेछन्, हरियो चाहिँ भेस्ट लाएर चाहिँ त्यहाँ गरिरहेछन् होइन, देखि लिएर दुनियाँ भनिरहेछन् कि। अनि के हो त यो चाहिँ पारा भनेर चाहिँ हामीलाई चाहिँ त्यो छ कि हामीलाई चाहिँ पब्लिकलाई जवाफ दिनको लागि एकदम चाहिँ त्यो प्रेसर भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आएको हो कि। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रहरीसँग चाहिँ के हो भने यसलाई सिरियसली त तपाईँहरूले लिनै भएको छ, तर यसलाई एउटा चाहिँ छ नि होइन ऱ्यापिडली चाहिँ अलिक एकदम चाहिँ द्रुत गतिमा चाहिँ कति दिनभित्र चाहिँ अपराधी पक्राउ हुन्छ र त्यसले चाहिँ एउटा चाहिँ के भने निर्क्योल चाहिँ निकाल्छ। त्यो के छ भने दुईवटा कुरो यसमा हामीभित्रमा चाहिँ छ नि एक किसिमको सामान्य विवाद त छँदैछ, एक किसिमको चाहिँ असमझदारी छँदैछ। अब चाहिँ छ नि तपाईँको चाहिँ नि त्यहाँ फालेर चाहिँ त्यहाँ चाहिँ छ नि हटा भनेर चाहिँ भनिरहेको बेला होइन, उखान छ नि एउटा स्याल पनि कराउनु कुखुरा पनि हराउनु भने जस्तो, अब त्यस्तो पनि छ एउटा। त्यो सँगसँगै चाहिँ दुई पक्ष बिचमा चाहिँ छ नि अरू कसैले चाहिँ तेस्रो पक्षले होइन पोलिटिकल चाहिँ छ नि भेस्टेड इन्ट्रेस्ट राखेर त्यो हामीलाई चाहिँ जुदाउन खोजिराखेको त्यहाँ पनि एउटा चाहिँ छ नि होइन त्यो एकदम सेन्सिटिभ केस भइरहेछ यहाँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ छ नि होइन तपाईँलाई के चाहन्छौँ भने चाँडोभन्दा चाँडो चाहिँ एउटा निर्क्योल चाहिँ निस्क्यो भने र अपराधीलाई चाहिँ छ नि त्यो चाहिँ अब भनौँ न एउटा चाहिँ पशुपतिको गजुर उखेलेर फाले जस्तो या चाहिँ त्रिशूल उखालेर फाले जस्तो, स्वयम्भूको चाहिँ एउटा चाहिँ छ नि वज्र उखालेर फाले जस्तो, त्यसलाई पनि त्यही चाहिँ छ नि होइन ऊमा चाहिँ त्यही लेभलमा त्यही चाहिँ छ नि होइन समानतामा चाहिँ त्यही ऊमा चाहिँ छ नि हेर्नुपर्छ भन्ने हो। किनभने त्यो सांस्कृतिक कुरा हो, सांस्कृतिक कुरा चाहिँ छ नि होइन त्यसरी चाहिँ अर्कोको चाहिँ उखेलेर फाल्ने कुराहरू त्यो पनि छ नि एक महिना अगाडिदेखि चाहिँ त्यो चाहिँ हटा भनेर चाहिँ भनिराखेको त्यो विवादास्पद त्यो चाहिँ छ नि कुराहरू फाल्नु भनेको चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि पितृमाथि चाहिँ छ नि होइन पितृ पुर्खाहरूलाई चाहिँ त्यहाँ चाहिँ भूमे थानलाई त्यहाँ चाहिँ साकेला थानलाई चाहिँ अर्पेर चाहिँ त्यो चढाइएको चाहिँ त्यो चाहिँ प्रतीक चाहिँ छ नि होइन फाल्नु भनेको सामान्य कुरा होइन। त्यस कारण यसलाई चाहिँ छ नि होइन गम्भीर चाहिँ असर चाहिँ कहाँनिर पार्छ भन्दाखेरि तपाईँको चाहिँ इन्भेस्टिगेसनले चाँडो रिजल्ट दिएन भने चाहिँ सामान्य चाहिँ बुझाइ चाहिँ के हुन्छ भने लिम्बूले अस्तिदेखि चाहिँ उखाल भनेको थियो त्यही भएर चाहिँ उखालेर फाल्यो भन्ने चाहिँ उनीहरूले म्यानिपुलेट गर्ने हुन्छन्। अब हामीलाई पनि कता कता चाहिँ त्यस्तै हो कि के हो, अघिल्लो दिन चाहिँ त्यहाँ चाहिँ कार्यक्रम भएको, रात चाहिँ मध्यरात चाहिँ छ नि होइन त्यहाँ चाहिँ के अरे उखेलेर फाल्नु, कार्यक्रम जुन दिन भयो अगाडि त्यही राति फालिएको छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पनि छ नि होइन सशङ्कित चाहिँ, त्यस कारणले त्यसको चाहिँ चाँडो चाहिँ किनारा लाउनु पऱ्यो भन्ने एउटा हो। त्यो किनारा लागे पछाडि चाहिँ के हुन्छ भने ल यस्तो चाहिँ होइन रहेछ है भन्ने एउटा लाग्छ। अर्को चाहिँ के भन्दाखेरि अब चाहिँ छ नि त्यहाँ विजयपुरको विषयमा अब एउटा दाबीहरू ऊहरू छ, त्यो इतिहासविदहरू चाहिँ एउटा वार्ताको एउटा माध्यम पनि एउटा चाहिँ चाँडो खुल्ने भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ छ नि होइन एक किसिमले अब एउटा चाहिँ त्यो हाम्रो चाहिँ अलिकति दबाब नपुगेर हो कि लिम्बूहरूको चाहिँ अलि चाहिँ छ नि प्रभावमा परेर हो कि भन्ने त्यो सुरुमै तपाईँले भनिहाल्नुभयो, त्यस्तो कुनै होइन होइन, एकदम चाहिँ दोषीले त्यो चाहिँ छ नि होइन चाँडो चाहिँ पत्ता लाग्छ र त्यो चाहिँ कसैको माथि आइजीको केही पनि चाहिँदैन भनेर कुरा गर्नुभयो। अब चाहिँ हामीलाई चाहिँ त्यस्तो लागेर पनि हो एउटा चाहिँ आएको। यद्यपि म चाहिँ छैन होइन यहाँले भन्नुभएको कुरामा विश्वास गर्छु, हामीले पनि विश्वास गरेको छौँ। अब कति दिनभित्र चाहिँ छैन होइन अपराधी चाहिँ त्यो ठाउँमा चाहिँ पुगिन्छ एउटा, र त्यसले चाहिँ निकास चाहिँ छैन होइन हामीलाई वार्ताको उमा एउटा चाहिँ छैन होइन हाम्रो सद्भाव चाहिँ खलबली नदिनको लागि चाहिँ कति दिनभित्र चाहिँ छैन होइन यहाँले चाहिँ एउटा निर्कुल चाहिँ निकालिदिनुहुन्छ र हामी चाहिँ वार्ताबाट चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ इतिहासमा चाहिँ कसको थियो के थियो होइन 1831देखि सुरु गर्ने हो कि त्योभन्दा चाहिँ 5000 वर्ष अगाडिको चाहिँ के थियो होइन, अथवा चाहिँ छैन पञ्चायतकालमा गर्ने हो कि अथवा राणाकालमा हो, त्यो कुराहरू चाहिँ छैन होइन हामी इतिहासविद राखेर, भूगोलविद राखेर, पुरातत्वविद राखेर होइन तपाईँको चाहिँ नि मुन्दुमविद राखेर सबै चाहिँ छैन भने त्यसलाई निर्कुल गर्नको लागि चाहिँ मेन चाहिँ के भन्दाखेरि त्यो चिन्डोलाई चाहिँ अपराधी पत्ता लाग्नु पऱ्यो र चिन्डो चाहिँ त्यहाँ ससम्मान तरिकाले चाहिँ पुनर्स्थापना गर्नु पऱ्यो। त्यसको लागि चाहिँ कति दिनभित्र चाहिँ एक शब्दमा कति दिनभित्र चाहिँ गर्न सकिन्छ, कतिभित्र चाहिँ रिजल्ट दिनुहुन्छ त्यो चाहिँ छैन होइन हामीले लगायत चाहिँ हामी प्रतिनिधिमूलक हो। हाम्रो चाहिँ सङ्घ सङ्गठन चाहिँ तपाईँलाई थाहा नै छ होइन, विदेशदेखि लिएर विदेशमै 26वटा छ हाम्रो सङ्गठन। अनि त्यो कारणले गर्दाखेरि अब चाहिँ भारतदेखि लिएर तपाईँको चाहिँ छैन होइन साराले सोधिराखेको अवस्थामा चाहिँ हामी जवाफ दिने अवस्थामा अहिले छैनौँ। त्यो चाहिँ छ नि अब लगभग चाहिँ नि छैन होइन कति दिनभित्र हुन्छ, त्यो एउटा आश्वासन चाहिँ पाइयो भने चाहिँ इलाका प्रहरी कार्यालयले चाहिँ यसो यसो भनेर चाहिँ भनेको थियो भनेर हामीले पनि जवाफ दिन पाउँछौँ। त्यति कुरा चाहिँ भनेर चाहिँ छैन होइन भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ एउटा। दोस्रो चाहिँ फेरि के भने काठमाडौँमा बस्छौ तिमीहरू, त्यो कारणले यहाँ चाहिँ छैन होइन यहाँ जिल्लालाई अर्डर गर्छौ, कहाँ चाहिँ छैन होइन जिल्ला।
भन्ने हुँदैन, यही हो भन्ने हिसाबले हामी जान्छौँ। यो चाहिँ हजुरहरूलाई मैले विश्वास त दिलाएँ हजुर।
ठिक छ त, केही छ?
केन्द्र बोलिसक्नु सक्यो।
ल होइन, ल त्यसो भए ल यथाशीघ्रलाई चाहिँ
सर अलिकति थोरै मिडियालाई अलिकति दिनुहुन्छ, 2 मिनट टाइम दिनु, केही हामीले पनि त समाचार त बनाउनु पऱ्यो होला तपाईँको लागि।
अनि अब यस्तो हजुर, अब तपाईँले अब अनुसन्धानको विषय भने त्यसलाई चाहिँ बाहिर नल्याउँ। अब अन्य त्यो बाहेक अन्य कुरो छ भने अब हामीभन्दा विज्ञ हजुरहरू हुनुहुन्छ, अब हामीले के बोल्ने होइन त्यसमा होइन। त्यही भएर अब मैले जे जति भने तपाईँले त्यही कुरालाई पनि तपाईँहरूले कतिलाई चाहिँ थोरै कट भन्छ नि, कट गरेर कहीँ एडिट गरेर थोरै भन्नु होला, किनभने यो यस्तो सेन्सिटिभ विषय हो नि। तपाईँले यति कुरा यो कुरा यसो सरहरूले यसो गर्दैछ, हामीले त हजुरहरूलाई अलिकति भित्रको यो पार्ट भनेको छौँ क्या, यो भोलि चाहिँ कसैले जानकारी भए हामी त्यो नभन्नुपर्ने हो। तपाईँले एउटा हजुरहरूलाई बाबा मलाई हामीलाई पनि विश्वास गर्नुहुन्न, इलाका प्रहरी कार्यालय धरानलाई विश्वास गर्नुहुन्न भने तपाईँलाई थोरै भने त्यसलाई पनि यसो कट एडिट गरेर चाहिँ तपाईँले भन्नु होला भोलि, किनभने यो भन्दै गर्दा शङ्कित व्यक्तिले चाहिँ हिँड्ने अथवा त्यो चाहिँ प्रभाव पर्छ भनेर तपाईँ हजुरहरूलाई
तपाईँहरूको अनुसन्धानमा प्रभाव पर्छ भन्ने कुरा हो, प्रभावित हुन्छ भन्ने कुरा हो। यो यत्तिका समय चाहिँ होइन, जस्तो निकै लामो समय एउटा कसैको ज्यान मारेको मात्रै हामीले सेन्सिटिभ लिन्छौँ होइन, जस्तो चाहिँ यो चाहिँ महाअपराध हो। तर एउटा चिन्डो उखालेर फ्याँक्नु, एउटा त्रिशुल उखालेर फ्याँक्नु, एउटा मूर्ति तोडिनु सामान्य जस्तो राज्यले अथवा प्रशासनले हेरेको हो कि भन्ने जनतामा चाहिँ त्यो परेको छ क्या। आज चाहिँ एउटा किराँत राईहरूको वाबु फुटाएर फ्याँकिन्छ, भोलि त्यसै गरी सिलाम सागमा फ्याँकिन्छ, त्यसै गरी त्यहाँको पञ्चकन्या मन्दिर पनि भत्काइन्छ, लगायत विभिन्न त्यहाँ थुप्रै विन्ध्यवासिनी मन्दिरहरू अनि देशैभरिको विभिन्न जातीय समुदायको आस्था धर्मको धरोहरहरू चाहिँ भत्किँदै जाने भने
मैले हजुरलाई अब भनिहालेँ, यहाँ अध्यक्षले पनि उहाँले पनि अलिकति यो टाइम सक्यो भन्नुभएको छ। मैले हजुरहरूलाई एउटै मात्रै भन्छु कुरो, त्यो जुन ठाउँमा भएको त्यो ठाउँमा तपाईँको प्रविधि भनेको अहिले के भने एउटा सिसिटिभी हो। त्यो ठाउँमा नभएको कारणले हामीलाई अलिकति अनुसन्धान गर्न टाइम लागेको। यदि त्यो सिसिटिभी भइदिएको मात्र भने यति टाइम पनि नलाग्ने, एउटा कारण त्यही हो, किनकि राति त कोही त थिएन त्यहाँ देख्ने हो, हुनमा त्यही मात्र एउटा प्रविधिले एउटा हामीलाई साथ नदिएको अवस्था त्यो ठाउँमा।
कारण त्यही हो नि त होइन। अन्य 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 कारण तपाईँहरूको ढिला सुस्ती।
त्यही भएर हामीले चाहिँ अहिले त्यो समयमा तपाईँको रातको 10 भन्दा उता भनौँ न, उतादेखि 4 बजीसम्म समयमा तपाईँको यी कल्सहरूलाई चाहिँ एनालाइसिस गर्दैछौँ। त्यो कल्स भनेको त अब धरानमा हजुरको चाहिँ हेर्नुहुन्छ भने 2 लाख प्लस नागरिकहरू हुनुहुन्छ भने त्यसलाई कसरी हामीले चाहिँ हेर्न सकिन्छ त, त्यत्रोमा त भेरिफाई गर्नु पऱ्यो। त्यही भएर अलिकति टाइम लागेको, तर यो चाँडोभन्दा चाँडो हामी गर्छौँ भने तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
हस् हस्, यहाँको अब कार्य सफल होस्, अपराधी चाँडो पत्ता लागोस्।
हस् हजुर, हस् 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 हजुर,
यथाशीघ्र चाहिँ
हुन्छ हजुर, हामी सिरियसली ल्याएको छौँ यसमा, तपाईँहरू चिन्तै मान्नु पर्दैन हजुर।
सामान्य पुगेको छ भन्ने हो। र हाम्रो आज यतिले पुग्दैन है, फेरि आज यतिले पुग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आवश्यक पर्दाखेरि अब भोलि हामी चाहिँ पत्रकार सम्मेलन गर्ने, अरू के के गर्ने थप चाहिँ छैन होइन, छुट्टै चाहिँ प्लान बनाउँछौँ। त्यो अनुसार चाहिँ फेरि पनि यहाँहरूलाई चाहिँ पुनः चाहिँ छैन होइन आह्वान गर्छौँ। र त्यस पछाडि चाहिँ छैन होइन हामी चाहिँ अरू चाहिँ थप के गर्छौँ, के प्लान हुन्छ तपाईँहरूलाई चाहिँ छैन होइन सार्वजनिक के पो सामाजिक सञ्जालमा हाम्रो ग्रुपहरूमा आउँछ र त्यो ग्रुप अनुसार चाहिँ छैन होइन हामी चाहिँ मोबिलाइज हुन्छौँ। र हामीले चाहिँ यसलाई चाहिँ छैन किनारा लगाउनुको लागि चाहिँ प्रेसर चाहिँ छैन होइन म्याक्सिमम् अप्टिमम चाहिँ छैन होइन यसलाई चाहिँ हामी चाहिँ यो प्रेसर चाहिँ क्रिएट गर्छौँ र हाम्रो ढलेको शिरहरू चाहिँ छैन होइन उठाएरै छोड्छौँ। त्यति भन्दा चाहिँ आजलाई चाहिँ
अनुसन्धानभित्र कुरा के भयो सर? अनुसन्धान कहाँसम्म पुग्यो, के भयो, के भन्नुभयो प्रमुख?
उहाँले के भन्नुभयो भने एकदम हामी नजिक छौँ, त्यहाँ चाहिँ छ नि के अरे आधार चाहिँ के हो भने त्यहाँ चाहिँ नि फोन कल अरे, त्यो चाहिँ 2 लाख प्लस चाहिँ कल छ अरे होइन। त्यस कारणले गर्दा स्क्रिनिङ भइरहेछ अरे। अब अरू चाहिँ सिसी क्यामेरा यस्तो नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ छ नि होइन हामी यथाशीघ्र चाहिँ चाँडो चाहिँ यही मान्छे हो ठ्याक्कै भनेर चाहिँ त्यो चाहिँ छ नि हामी प्रस्तुत गर्छौँ भनेर भन्नुभएको छ। अब विश्वास पनि गर्नु पऱ्यो नि त, हाम्रै प्रशासन हो, हाम्रो चाहिँ छ नि गृह प्रशासन हो, त्यस कारणले गर्दा।
एउटा चाहिँ प्रश्न हामीले गर्नुपर्छ यहाँहरूलाई, यो घटना इमिडिएट होइन, इमर्जेन्सी इमिडिएटली घटेको घटना होइन, निकै लामो समयको विवादपछि निकै सामाजिक सञ्जालको चाहिँ एउटा द्वन्द्वपछि यो भएको घटना।
हजुर त्यो चाहिँ हो, त्यो चाहिँ हो। त्यो
तपाईँले पहिले नै यो कुराहरूलाई सल्ट्याउन सक्नु भएन कि तपाईँहरूले एकदमै यो कुरालाई चाहिँ व्यवस्था होइन सामान्य रूपमा लिनु,
होइन, यस्तो हामी त समाज व्यवस्था भन्ने शब्दप्रति चाहिँ म व्यवस्था भन्ने शब्दप्रति चाहिँ म चाहिँ छैन होइन सहमत छुइनँ।
एकदम सामान्य लिनु हो क्या, सामान्य लिनुभयो। पहिले वार्ताको चाहिँ माध्यमबाट तपाईँहरूले टुङ्गाउनु पर्थ्यो होला।
वार्ताको प्रयत्न गरेको हो, वार्ताको प्रयत्न गरे हो।
के गर्ने हो कि के हो त?
वार्ताको प्रयत्न गर्दा गर्दै पनि छैन होइन तपाईँको चाहिँ एकतर्फी मायाले नहुने रहेछ नि त, त्यो भएको हो के वार्ताको चाहिँ। त्यस कारणले हामीले प्रयत्न गऱ्यौँ तर वार्ता भएन। त्यसपछि खबरदारी गऱ्यौँ हामीले, यो हुनसक्छ है सम्भावना भनेर चाहिँ हामीले गऱ्यौँ। अब त्यति भइसके पछाडि चाहिँ त्यो चाहिँ छैन होइन के अरे यतिभित्र चाहिँ यो उखालेर के पो लैजा, त्यो चाहिँ स्थानान्तरण गर भनेर चाहिँ छैन होइन भनिरहँदाखेरि, थ्रेट गरिरहँदाखेरि चाहिँ अब चाहिँ छ नि हामी त यहाँको कर्मीहरू त हामी त त्यस्तो होला कि भन्ने चाहिँ हामीलाई लागेको थियो होइन। तर प्रहरी प्रशासन चाहिँ के भएर चाहिँ अलर्ट भएन होइन, किन चाहिँ छैन होइन उहाँहरू गम्भीर भएन, त्यो चाहिँ हाम्रो चाहिँ त्यही प्रश्न गर्न हामी आएको आज।
अब वाबु ढलिसकेको छ होइन, यो त अब सबैलाई सर्वविदितै भइसक्यो।
त्यो उठ्छ, त्यो वाबु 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 उठ्छ, जसरी चाहिँ आज हामीले झन्डा गाडेका छौँ त्यसै गरी उठ्छ वाबु। ल यति भन्दै भोलि फेरि पनि आह्वान हुन्छ, भोलि चाहिँ छैन होइन आह्वान भएर चाहिँ तपाईँको चाहिँ छैन होइन थप के गर्ने होइन तपाईँहरूलाई भन्छौँ। हामी एक दुई दिन रहन्छौँ यहाँ, यतैतिर रहन्छौँ, त्यस कारणले ढुक्कै हुनु होला। ल सहयोगको लागि एकदम चाहिँ धन्यवाद।
एउटा मात्रै प्रश्न, एउटा मात्रै सर प्रश्न, जस्तो त्यो विजयपुर दरबारमा जहाँ वाबु लडियो नि, उखेलियो नि, त्यो विवाद हुँदा हुँदै तपाईँले आज झन्डा राख्नुभयो, एउटा प्राज्ञिक बहस गराएर, तपाईँले नै अघि भन्नुभयो पुरातात्विक विभाग बसेर एउटा प्राज्ञिक बहस गराएर राख्ने भए पनि फेरि राख्दा हुन्थ्यो।
हजुर हजुर हजुर।
आज त्यो झन्डा राख्दा यसले झन् विवाद आउँदैन सर?
कसरी विवाद हुनु, झन्डा अर्को त्यहाँ छँदैछ होइन, हाम्रो झन्डा भएकोलाई उखालिदियो, त्यो झन्डा चाहिँ दुइटा राख्दाखेरि दुइटालाई मैले उत्तिकै सम्मान गरेको छु, दुइटालाई ढोगेको छु। अब चाहिँ छैन होइन किराँत राई आएको केन्द्रीय अध्यक्षले चाहिँ दुइटै चाहिँ झन्डा ढोगेको छ होइन, एउटा जीवन हाता चोराइले ढोगाएन नि त, त्यो झन्डा दुइटै ढोग्नु भनेको त 8 लाख किराँत राईको तर्फबाट ढोग्या हो के। त्यस कारणले कसरी चाहिँ त्यो चाहिँ विवाद हुनु, विवाद हुनुपर्ने नै म त देख्दिनँ।
विवाद समाधान भएपछि
नेपालको झन्डा कहीँ गाडियो भने कसरी विवाद हुन्छ होइन, त्यस्तै त हो नि। समाजको झन्डा पार्टीको झन्डा होइन नि त्यो,
जस्तो पुरातात्विक विभाग र प्राविधिक बहसले चाहिँ जे भन्यो त्यो मान्न तयार हो किराँत यावका?
होइन। त्यो त निर्कल भयो भने त त्यो त मान्नुपर्छ नि त। प्राज्ञिक बहसले होइन कि तपाईँको चाहिँ एभिडेन्स रेफरेन्स होइन त्यो चाहिँ छ नि होइन पर्याप्त हुनुपर्छ। त्यो पर्याप्त भइसकेपछि त्यसले चाहिँ निचोड निकालेको त त्यो त मान्नुपर्छ नि त। नयाँ चाहिँ छ नि होइन ऊहरू चाहिँ छ नि फाइन्डिङ चाहिँ नभएसम्म, नयाँ चाहिँ छ नि होइन ऊहरू चाहिँ ननिस्केसम्म त त्यसलाई नै मान्ने हो नि। त्यसलाई काट्ने गरी नयाँ फाइन्डिङ निस्क्यो भने रिसर्चले त्यो निकाल्यो भने अर्को कुरा भयो, नभए चाहिँ त्यति बेलासम्मकोलाई त मान्ने हो।
सर यो अलि नमिठो प्रश्न छ।
हजुर
जस्तो किराँत राई यावखा 14 नम्बरको जो वडाध्यक्ष हुनुहुन्छ, संस्कृति पार्टीको हुनुहुन्छ, अनि माननीय हर्क साम्पाङज्यूले पनि बारम्बार मलाई सकाउनलाई चाहिँ पार्टीकरण अथवा राजनीतिकरण भएको भन्ने स्ट्याटसहरू, भिडियो सन्देशहरू दिइराख्नुहुन्छ। अनि 14 नम्बरको वडाध्यक्ष, संस्कृतिको वडाध्यक्ष र बिष्णु थाम्देन बिचको लफडा जो भयो नि, हो, कौशिला जो चेम्जोङ हुनुहुन्छ होइन, वडाध्यक्ष पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ, पार्टीको वडाध्यक्ष पनि हुनुहुन्छ होइन।
संस्कृतिको वडा अध्यक्ष संस्कृतिको हो र उहाँ वडा अध्यक्ष होइन, ए पार्टीको त्यही त किराँत राई आएको होइन त।
अनि लिम्बू समुदायमा त्यो ढोग्न चेलीले माइतीको खुट्टा नछुने भन्ने जो थियो, तपाईँहरूको जिल्ला सुनसरीकै अध्यक्षज्यूको मातहतमा बसेर त्यो ढोगाइयो क्या, त्यसले चाहिँ उग्र रूप लिएको भन्ने पनि छ नि सर।
हजुर होइन, त्यो चाहिँ छैन होइन, भित्र उहाँले ढोक्छु भन्नुभएको थियो अरे, खुट्टा चाहिँ समातेर ल चेली यत्तिको भनेर चाहिँ भन्नुभएको थियो अरे। अब बाहिर आएर चाहिँ ढोक्नु मान्नु भएन, भित्र चाहिँ सुरक्षाको दृष्टिकोणले त त्यहाँ चाहिँ क्यामेरा खिच्नु अघि दिएन नि हामीलाई त्यहाँभित्र होइन, त्यस कारणले बाहिर गएर गर्नु भनेर त्यहाँ सिग्नेचर गर्नुभयो अरे। बाहिर आएर चाहिँ अब चाहिँ छ नि गर्नुभयो अरे। चेलीको चाहिँ खुट्टा ढोक्दाखेरि चाहिँ कुन माइतीको चाहिँ शिर खस्छ हौ, खस्दैन के? हाम्रो त राईहरूको त चेलीको ढोग्नै भयो, लिम्बूहरूको त्यस्तो प्रचलन रहेनछ।
राइट।
तथापि चेलीहरूको चाहिँ त्यो खुट्टा ढोक्दाखेरि कसैको शिर ढल्दैन। ल
भनेपछि
अहिले श्रीमतीको शिर ढोक्ने चलन आइसक्यो, त्यस कारणले गर्दाखेरि कसैको ढल्दैन, त्यो बेकारको कुरा हो। बिष्णु थाम्देनजीले पनि मानिसक्नु भएको थियो होइन, म त हिँडेँ उकालोतिर कता भनेर स्ट्याटस हाल्नु भएको थियो, उहाँलाई त्यहाँ चाहिँ निशानी ल्याएर कसी लगाइयो। अब त्यही हो, पोलिटिसाइज चाहिँ छैन होइन तपाईँको भएको छ, जुन चाहिँ हुनु हुँदैन भन्ने हो। अब पोलिटिकल इस्यु चाहिँ मलाई थाहा छैन, कसको के भेस्टेड इन्ट्रेस्ट छ होइन।
अन्तमा एउटा तपाईँले प्रश्न तपाईँलाई एउटा सवाल, तपाईँले एउटा प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ। तपाईँ किराँत आयोगका कि 8 किराँत राईहरूको तपाईँ एउटा प्रतिनिधि पनि हो र जिम्मेवार व्यक्ति, तपाईँ एउटा अभिभावक पनि हो। यो नाताले यो हैसियतले भनिदिनुहोस् कि यो विवाद, यो समस्या र यो ढलेको वाबुको समस्या समाधान कसरी गर्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले एउटा प्रतिबद्धता चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
प्रतिबद्धता त छ नि, तपाईँको चाहिँ यो चाहिँ नि छ नि होइन उठाएरै छोड्ने हो, त्यो चाहिँ नि छ नि होइन पुनः स्थापित गरेरै छाड्ने हो। कहिलेसम्म भन्ने त अघि चाहिँ छ नि होइन ऊ उहाँ डिएसपी साहबले त भन्नु सक्नु भएन भने म त को नै हो र, एउटा सामान्य चाहिँ नागरिक होइन। त्यस कारणले गर्दाखेरि डिएसपी साहबले कहिले चाहिँ पत्ता लगाउनुहुन्छ, त्यस पछाडि छ नि होइन उहाँ चाहिँ निचोड कहिले आउँछ, निचोड आए पछाडि त्यस पछाडि वार्ताको एउटा माध्यम बन्छ।
कानुनी रूपले नै तपाईँहरूले चाहिँ कानुनी रूपले नै यो चाहिँ पुनर्स्थापना गर्ने हो।
हो हो, त्यसै कानुनले पहिला त्यो टुङ्गो लाउनु पर्यो।
यदि कानुनले यदि टुङ्गो लाएन भने के गर्नुहुन्छ? टुङ्गो लाएन भने कानुनले त कतिपय मुद्दाहरू पनि डिसमिस गरेको त हामीले देखेकै छौँ, उदाहरण त थुप्रै छ।
टुङ्गो लाएन भने कमसेकम छ नि होइन कानुनले त मानौँ न, कानुनप्रति त विश्वास गरौँ न। तपाईँको चाहिँ छ नि होइन व्यवस्थापिका संसद, कार्यपालिका चाहिँ छ नि होइन उनीहरू चाहिँ छ नि कन्ट्रोल भएन भने पनि अन्तिममा गएर त न्यायपालिका हो नि त।
यदि कानुनले न्याय दिएन भने कानुनले
न्यायपालिकाले अन्तिममा चाहिँ छ नि होइन सरकार विघटनदेखि लिएर पुनर्स्थापना गरेको हाम्रो चाहिँ छ नि होइन ऊ छ के अरे चाहिँ नि ऊहरू के भन्छ दसीहरू नजिरहरू छ। त्यस कारणले कानुन चाहिँ छ नि होइन कानुनी राज्यमा कानुनको चाहिँ ऊ चाहिँ गरौँ न कमसेकम, होइन होइन ऊ के अरे विश्वास गरौँ भन्ने हो क्या।
पालना गरौँ भने
ल है त,
कानुनको विश्वास गरौँ।
तपाईँहरू माथि लागेको एउटा चार्ज चाहिँ संस्कृति पार्टीप्रति चाहिँ तपाईँहरू लोयल हुनुहुन्छ भन्ने चाहिँ या खाला लागेको छ।
ल छैन किन चाहिँ No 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 त्यस्तो हुँदै होइन। हामीले चाहिँ कोशीको छ नि होइन पहिचानको चाहिँ छ नि होइन विपक्षमा भएकाहरू, सङ्घीयताको विपक्षमा भएकाहरू, हाम्रो चाहिँ छ नि होइन त्यहाँ चाहिँ गणतन्त्रको विपक्षमा भएकाहरू, लोकतन्त्रको विपक्षमा भएकाहरू, प्रदेशका विपक्षमा भएकोहरूको कहिले पनि हामी पक्षमा हुन्नौँ। यसको चाहिँ छ नि होइन पक्षमा भएको राजनीतिक दललाई त्योप्रति हामी चाहिँ जहिले पनि सकारात्मक हुन्छ।
याक्थुङ चुम्लुङसँग चाहिँ कहिले बस्नुहुन्छ बैठक यहाँहरू छलफलमा चाहिँ?
होइन हामीले त दुई तिन पटक बस्यौँ होइन, अब त्यहाँ भत्किएको छ। याक्थुङ चुम्लुङको अध्यक्षले पनि छ नि उहाँले भन्नुभएको छ त्यो चाहिँ कारवाही हुनुपर्छ, ऊ हुनुपर्छ भनेर। मलाई लाग्छ उहाँहरूले पनि छ नि।
ए एउटा कुरा भनिदिइहाल्नु, सन्दर्भ आइहाल्यो।
हजुर।
याक्थुङ चुम्लुङका अध्यक्षले के भन्छ, वाबुक पुनर्स्थापना गर्नुपर्छ अथवा
हुन्छ,
अनि अस्ति चाहिँ छ नि त्यहाँ माथिबाटै आएको थियो नि, यो चाहिँ छ नि पुनर्स्थापना गर्नुपर्छ, यो चाहिँ छ नि होइन अपराध भयो भनेर उहाँले भन्नुभएको सुनेकै छौँ नि हामीले।
के त्यो त्यत्तिकै छाडिदिनुपर्छ भन्नुहुन्छ?
तपाईँहरूले चाहिँ खोजेर पनि देख्न सक्नुहुन्छ। त्यस कारण उहाँले मनभित्रै भन्नुभएको होला होइन, मनभित्रबाटै भने पछाडि त होला नि त। म बाहिर चाहिँ एउटा भन्नुभयो, भित्र चाहिँ अर्कै गर्नुभयो भने त्यो त भोलि नाङ्गिहाल्छ।
मेरो अन्तिम माननीय हर्क साम्पाङज्यूसँग पनि किराँत राई आयोगका बसेको भन्ने कुरा आएको थियो, त्यो विषयमा चाहिँ के छ?
छैन, केन्द्रीय कार्य समिति यहीँ बसेको छैन, यो विषयमा बसेका छैनौँ। अब यहाँ चाहिँ छ नि नगर समिति यहाँ बस्यो होला होइन, उहाँसँग बस्नुपर्ने कुनै कारण छैन यसमा। बरु के हुनसक्छ भने तपाईँको चाहिँ छ नि राजनीतिक दलहरू हर्क साम्पाङको चाहिँ पार्टीदेखि लिएर सबै चाहिँ छ नि पार्टीहरूलाई चाहिँ त्यो चाहिँ छ नि होइन ल्याएर चाहिँ छलफल गरेर त्यो विषयमा चाहिँ छ नि होइन पुनः चाहिँ तपाईँहरूले पनि बोलिदिनु पऱ्यो, तपाईँहरूले पनि दबाब दिनु पऱ्यो चाहिँ हामी भन्न सक्छौँ।
हस्, धन्यवाद।
ल हस्, हस् हस्।
हस्, धन्यवाद।